जंगबहादुर बेलायत जाने कारण के थियो थाहा छ? है, मुख्य कारण ऊ गएको किनभने जंगबहादुर त सिपाही हो, बाह्रमासे खेल्ने सिपाही हो त्यो, होइन? त्यो उसलाई चाहिँ के भने जब शासन सबै लियो है, उसलाई बुझ्नु थियो क्या। अब त ऊ द्वैत मनस्थितिमा त्यो भीमसेन थापाको टाइमदेखि चाहिँ चिनियाहरूले पनि, यो रणजित सिंह पन्जाबकाले पनि हामी मिलेर चाहिँ यो बेलायतीहरूलाई यहाँबाट खेदौँ भन्ने त त्यो बेला थियो, त्यो इतिहास पढ्नु भने छ होइन। उसलाई चाहिँ अब के हो के हो सत्ता ल्याएको छ यो बेलायती कस्तो भनेर अलिकति डिप्लोमेटिक गरेर ऊ बेलायत गयो। ऊ गएको किनभने कसरी होइन ए 15-20, 10-15 हजार होइन यो व्यापारीहरू, बेलायती त व्यापारी हुन्, 10-15 हजार व्यापारी आएर मुगल साम्राज्यलाई खत्तम कसरी पारे, त्यो जंगबहादुरको दिमागमा थियो। हेर्नुभयो भने उसले के भन्छ भने ऊ बेलायत गएको, हामी त पढेको त भिक्टोरियासँग चाहिँ डिनर खाँदा टेक त टेक, नटेक त नटेक, यताउता भने अनेक जोक सुन्छौँ नि हामी होइन। ऊ बेलायत गएर फ्याक्ट्री फ्याक्ट्री घुम्यो होइन, यो चाहिँ खनिज उत्खनन गर्ने चाहिँ नि माइनहरू गएर घुम्यो जंगबहादुरले। र ऊ के कन्क्लुजन आयो भने यिनीहरूसित हामी भिडेर चाहिँ सक्दैनौँ, यिनको बल त्यो रहेछ, त्यो प्रविधि होइन, र त्यो प्रविधिले जन्माएको सैन्य गोलीगट्ठा इत्यादिको बल होइन, त उसले त उत्पादन गरेर त हामीलाई त सिधाउन सक्दो रहेछ, हामी त्यसो रहन्छ भनेर अनि जंगबहादुरले बेलायतीसित एकदम चाहिँ नि राम्रो चाहिँ नि सम्बन्ध राखेर बेलायतीमा को विरुद्ध चाहिँ त्यो सिपाही म्युटिनी जुन 1857मा भएको थियो नि, त्यो बेलायतीलाई खुसी पार्न नेपाली सेना पठाएर त्यो भारतीयहरूलाई ठोक्या हो कि होइन जंगबहादुरले, हो कि होइन है? त्यो इतिहास त्यो हो क्या।